Sponsored by
Extreme Energy Drink.
उदयपुरमा जन्मनु भएको Miss and Mrs Multi Talent Nepal 2026 की फर्स्ट रनर अप सुषमा बुढाथोकी। बुढाथोकीको अरू महिलाभन्दा जीवन र कथा कहानी भने धेरै फरक छन्। हामीले उहाँलाई एक साहसी महिला भनेर पनि चिन्छौँ। विगत लामो समयदेखि सफलताको शिखरमा पुग्ने विश्वास लिँदै आउनुभएको थियो। उहाँले आफ्नो विश्वासलाई मर्न भने कहिले दिनु भएन। निरन्तर प्रयास भने गरि नै रहनुभयो र सबैको माया, साथ, सपोर्ट पनि प्राप्त गर्दै आउनुभयो। उहाँमा सानैबाट देशमै आफू स्थापित हुने खालका कार्य गर्ने सोच थियो। बुढाथोकीले एसएलसी दिए पश्चात आफ्नो जीवनलाई विवाहमा परिणत गर्नुभयो। साथै पछिका दिनमा पनि श्रीमानको साथ सपोर्ट प्राप्त गर्दै जानुभयो। यता उहाँ सोही समयबाट ब्युटी क्षेत्रमा प्रवेश गर्नुभएको थियो। तालिम प्राप्त गर्दै आफूलाई यही फिल्डमा प्रवेश गर्न सफल हुनुभयो र केही समय यसै कार्यमा दृढ हुँदै आउनुभएको थियो। तर केही समय पश्चात उहाँले आफ्नै मान्छे गुमाउन पुग्नुभयो। श्रीमान गुमाएपछि उहाँको जीवनले फरक मोड लिन पुग्यो। तर पनि उहाँको माया, साथ, सपोर्टलाई स्मरण गर्दै जीवनलाई उज्यालो बनाउनेतर्फ केन्द्रित हुनुभयो। साथै आफूमा भएका प्रतिभालाई उजागर गर्ने हेतुका साथ Miss and Mrs Multi Talent Nepal 2026मा भाग लिन पुग्नुभयो। उक्त कार्यक्रममा भाग लिन उहाँले करिब एक महिनाको तालिम लिनुभएको थियो। उहाँले गरेको यो सङ्घर्ष भने फेल हुन पाएन र सोही कारण यस कार्यक्रमबाट उहाँ फर्स्ट रनर अप हुन पुग्नुभयो। उहाँ भन्नुहुन्छ, विभिन्न डर त्रास हुँदाहुँदै पनि फर्स्ट रनर अप हुँदा आफूमा धेरै आत्मविश्वास बढेको छ। सोही कारण आगामी दिनमा अझ फरक खालको कार्य गर्दै जाने र ब्युटिसियन क्षेत्रमै काम गर्ने र धेरै महिलाहरूलाई रोजगारी दिने योजना राख्नु भएको छ। यता बुढाथोकी विगतका सबै पीडालाई बिर्सिने र आफ्नो एक छोरा एक छोरीको साथमा जीवनलाई खुसीका साथ निरन्तर अघि बढाउँदै जाने, साथै समाजका नकारात्मक टिक्का टिप्पणीलाई बेवास्ता गर्दै अघि बढ्ने योजना राख्नु भएको छ भन्दै स्वागत गरौँ आजको नारीमा Miss and Mrs Multi Talent Nepal 2026 की फर्स्ट रनर अप सुषमा बुढाथोकी ज्यूलाई। नमस्कार म्याम, स्वागत छ यहाँलाई कार्यक्रम आजको नारीमा।
हजुरलाई धन्यवाद म्याम।
आरामै हुनुहुन्छ?
हजुर एकदम।
अब हामी कार्यक्रमको सुरुवाती चरणमै छौँ होइन। अब भर्खर हजुर यो Miss and Mrs Multi Talent 2026बाट first runner up हुन सफल हुनुभएको छ होइन। यहाँलाई सर्वप्रथम शुभकामना र बधाई पनि दिन चाहन्छु।
हस् ma'am, thank you so much.
अब बाल्यकालतर्फ लागौँ होइन, हजुरको बाल्यकाल कस्तो रह्यो?
मेरो बाल्यकाल चाहिँ उदयपुर जिल्लामा भएको थियो होइन। अनि एकदमै जस अलिकति विकट एरियामा थियो क्या पहिला चाहिँ।
हजुर।
अनि मेरो ड्याडीले चाहिँ सार्दै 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 अहिले काठमाडौँसम्म छौँ क्या हामी। अनि त्यही भएर मलाई अहिले जन्मस्थल कहाँ भनेर म कन्फ्युज हुन्छु क्या। उहाँबाट याद
उदयपुरको कुन ठाउँ भन्नुभयो?
उदयपुर वार्ड नम्बर 9 थियो पहिला चाहिँ, अहिले कति छ मलाई थाहा छैन होइन। अहिले चाहिँ अब नगरपालिका के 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 भएको छ अगाडि, अब धेरै वर्ष भयो, 20 वर्षै भयो म नगएको। अनि त्यसले गर्दा त्यति चाहिँ मलाई आइडिया छैन, त्यहाँको थाहा पनि छैन। तर बाल्यकाल चाहिँ कस्तो थियो भने मेरो चाहिँ 8जना दिदीबहिनी होइन, 3जना दाजुभाइ।
ओहो, ठुलो परिवार रहेछ त है।
हजुर, अनि 8जना दिदीबहिनी 3जना दाजुभाइ, हामी 11जना चाहिँ छौँ अहिले पनि होइन। अनि मम्मीको चाहिँ कोरोनाको बेलामा हार्ट एट्याकै भएर मम्मीको चाहिँ डेथ भयो, बाबा चाहिँ हुनुहुन्छ। अनि धेरै दुःख गर्नुभयो अरे दिदीहरूले चाहिँ, तर मैले चाहिँ त्यो दुःख पाइनँ। अनि कस्तो भयो, हजुर म चाहिँ सबैभन्दा कान्छी।
कान्छी हुनुहुन्छ हजुर? सबैभन्दा कान्छी।
हजुर, अनि सबैभन्दा कान्छी भएको भएर मेरो बाल्यकाल राम्रै भयो।
ओहो,
अनि उहाँ गाईघाटबाट चाहिँ मैले 7 क्लास पढेर काठमाडौँ ड्याडीले नर्सिङ पढाउनु भनेर लिएर आउनुभएको थियो क्या। अब नर्सिङ पढाउनु पर्छ, छोराछोरीले कसैले पढेनन्, तिमी चाहिँ अलिकति एक्टिभ छौ, अलिकति ट्यालेन्ट छौ, तिमीले चाहिँ गर्न सक्छौ भन्नुभएको थियो कि। अनि लिएर आउनुभएको थियो। म चाहिँ दाईहरूसँग दिदीसँग अहिले मलाई जुन सपोर्ट गरिराख्नु भएको छ उहाँसँगै बसेर चाहिँ पढ्थेँ। अनि पढ्ने क्रममा चाहिँ अब त्यस्तै एक्कासी एकचोटि हस्बेन्डसँग भेट भयो। अनि त्यही क्रममा बिहा गरिहालेँ मैले एससी दिएपछि।
हजुर।
अनि मेरो त्यो सबै कुराहरू स्टप भयो। तर मलाई पछि हस्बेन्ड,
कति समय पढ्नुभयो नर्सिङ चाहिँ?
मैले नर्सिङ पढिनँ म्याम, मैले एससी दिने बित्तिकै बिहे गरिहालेँ।
पढ्नु पाउनु भएन?
अनि मसँग ड्याडीहरू चाहिँ 2 वर्ष बोल्नु भएन होइन।
ओहो। बाल्यकालको स्वयं हजुरको सपना चाहिँ के थियो?
मेरो बाल्यकालको त्यतिखेरको बेलामा सपना भन्ने कुरा केही नै थिएन होला हौ, केही नै थिएन। म यो गर्छु त्यो गर्छु, अब 61 62 सालतिरको बेलामा यो गर्छु त्यो गर्छु भन्ने नै थिएन क्या। अब जे हुन्छ हुँदै जान्छ। ड्याडीहरूले के यस्तो गर्नुपर्छ भनेर भन्दाखेरि पनि यो जबरजस्ती भने जस्तो हुन्थ्यो नि त। त्यतिखेर त खान पाएँ, लाउन पाएँ, हिँड्न पाएँ, रमाउन पाएँ, कस्तो रमाइलो लाग्थ्यो। त्यस्तो मेरो त्यति बिचमा चाहिँ के हबिज भएन। पछि आफूलाई बल्ल चाँडै उमेरमा बिहे गरेको भएर चाहिँ अनि व्यवहारमा डुब्दै गरेपछि अब चाहिँ केही गर्नुपर्ने रहेछ भन्ने भयो। त्यस पछाडि फेरि मलाई हस्बेन्डले चाहिँ पढाइलाई निरन्तर गर भनेर ट्राई चाहिँ गराइदिनु भएको थियो, तर मैले सकिनँ होइन।
के कुराले रोक्यो हजुरलाई? अनि
कस्तो हुँदो रहेछ भने
यो धेरै आइरहेको हुन्छ, विवाह पछाडि महिलाहरूले पढ्नै सक्दैनन् भन्ने कुरा पनि हुन्छ।
सकिँदो रहेनछ क्या, ह्यान्डीले माइन्डमा क्याचै नहुने होइन कुनै पनि कुराहरू। अब
अलिकति परिवार सपोर्टिभ भयो भने त सकिएला कि?
परिवार सपोर्टिभ भयो भने चाहिँ सकिन्थ्यो होला, तर त्यतिखेरको बेलामा चाहिँ मलाई चाहिँ कस्तो भयो भने सपोर्ट पनि भयो तर प्रेसर जस्तो पनि भयो क्या होइन। अब यो गरे गर, नगरे नगर, जसरी पनि गर्नैपर्छ भन्ने टाइपको प्रेसर भएको भएर मैले चाहिँ क्याच गर्न सकेन मेरो माइन्डले चाहिँ। अनि म सक्दिनँ भने अनि त्यही टाइमिङमा म प्रेग्नेन्ट पनि भएँ। अनि मैले पढाइलाई चाहिँ त्यतिखेर क्लोज गरिदिएको थिएँ। अनि पछि फेरि यसलाई निरन्तरता गरौँ भनेर मैले कोसिस गरेको थिएँ, फेरि पनि सकेन, 3 चोटिसम्म ट्राई गरेँ होइन। अनि फेरि त्यस पछाडि चाहिँ मैले पार्लरलाई ध्यान दिएँ।
यो अघि पार्लर क्षेत्रमा पनि गएको भनेर भन्नुभयो होइन, यो कसरी पार्लर क्षेत्रमा, यो ब्युटिसियन क्षेत्रमा प्रवेश गर्नुभयो त?
हजुर हजुर। मेरो चाहिँ यस्तो थियो म्याम, कस्तो थियो भने मेरो हस्बेन्डले चाहिँ गाडी सिकाउनुहुन्थ्यो, ड्राइभिङ सेन्टर त स्टिल अहिलेसम्म पनि छ होइन। अनि कस्तो हुन्छ भने गाडी सिकाउने हस्बेन्डले, अनि म चाहिँ त्यहाँ अफिसमा ह्यान्डल गर्थेँ, कभरिङ गर्थेँ। मैले हस्बेन्डले फिल्डमा सिकाउनुहुन्थ्यो, अनि म चाहिँ त्यहीँ राउन्डिङहरूमा ट्रायलहरू सिकाइदिन्थेँ कि, उहाँलाई सपोर्ट गरिरहेको थिएँ। धेरै हाम्रो चाहिँ एकदमै दुःख धेरै छ क्या त्यहाँनिर। सानैबाट बिहे गरे पनि स्ट्रगल धेरै भयो। अनि इन्टरकास्ट म्यारिड होइन, अनि एज डिफ्रेन्ट, स्ट्रगल लाइफ एकदम धेरै डिफ्रेन्ट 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 भयो मेरो लाइफमा चाहिँ। अनि त्यो क्रममा चाहिँ मेरो साइडमा एउटा पार्लर जोडिएको थियो अफिसको साइडमा। अनि फ्री टाइममा उहाँसँग बसेर म सिक्थेँ क्या। अनि सिक्दै सिक्दै गरेपछि
बच्चादेखि थियो इन्ट्रेस्ट के थिएन?
मलाई राम्री हुन चाहिँ पहिल्यैदेखि मन लाग्ने होइन, त्यो भएको कारणले गर्दाखेरि पार्लर सिक्न चाहिँ मन थियो मलाई।
हजुर।
अनि त्यो सिक्ने मन भएको भएर होला मैले छिट्टै क्याच गरेँ। अनि सरिता ब्युटी पार्लर भन्ने जोरपाटीमा थियो, उहाँले सिकाइदिनु भयो। अनि सिकाइसकेपछि एक वर्ष पछाडि मैले पार्लर राखेँ। अनि यता ड्राइभिङ सेन्टर पनि भयो, यता पार्लर पनि भयो। मैले दुइटै ह्यान्डल गर्थेँ, अफिस र पसललाई हस्बेन्डले सिकाउनुहुन्थ्यो। अनि नानीलाई चाहिँ हामीले मर्निङ डे क्लास हाल्थ्यौँ। अनि त्यसरी गर्दै गर्दाखेरि एक्कासी अहिले चाहिँ कस्तो भयो भने अब लाइफ हो, कतिखेर के हुन्छ कसलाई भन्ने कुरा थाहा नै नहुँदो रहेछ क्या होइन।
थाहा नै नहुने।
स्ट्रगल भइराखेको थियो, जिन्दगी बितिराखेकै थियो, राम्रै नै थियो, सबै कुरा ठिकै थियो। तर उहाँलाई चाहिँ एक्कासी मुटु रोगी थियो। अनि मुटु रोगी भएछ उहाँलाई, त्यो पनि मलाई भन्नु भएन क्या फेरि। अनि एक वर्ष मलाई मुटु रोगी भएको एक वर्षसम्म चाहिँ थाहा थिएन।
यो पहिला थाहा थियो कि थिएन हजुरलाई?
अनि एक वर्ष पछाडि चाहिँ मलाई मुटु रोगी भयो भन्नुभयो। मैले नि हस्पिटल लगेपछि एक्कासी डक्टरले उहाँलाई चाहिँ हार्ट प्रब्लम छ भन्यो। अनि औषधि खाइराख्नु भएको थियो। अनि खाँदा खाँदै चाहिँ उहाँलाई चाहिँ कस्तो हुन्छ नि, घरिघरि अलिकति प्रेसर पऱ्यो, अलिकति टेन्सन भयो भने चाहिँ मुटु दुख्थ्यो क्या। अनि तर यस्तो होला भनेर चाहिँ सोचेको थिएनौँ हामीले।
म त्यो कुरालाई जोड्छु होइन, थोरै यो ब्युटी प्याजेन्टको क्षेत्रमा जाउँ है।
हजुर।
यो कसरी सुरुवाती चरणमा कसरी प्रवेश गर्नुभयो, कसरी एक्कासी अब पार्लर गरिरहेको मान्छे होइन पहिला नै?
सुरुवाती अहिले चाहिँ म यस्तो पसल बेचेर बसिराखेको थिएँ यत्तिकै होइन, यत्तिकै बच्चाहरू स्याहारेर यत्तिकै हाउसवाइफै भएर बसिरहेको थिएँ क्या।
हजुर।
बसिराख्दाखेरि स्टिल त्यो प्रब्लम पनि भइरहेको थियो मेरो लाइफमा। अनि मेरो जेठानीको चाहिँ चेसाङ म्याम चाहिँ रिलेटिभ पर्नुहुन्छ क्या, उहाँ चाहिँ पढ्नु हुँदो रहेछ। अनि त्यस पछाडि मलाई एक्कासी जेठानीले चाहिँ तिमी यस्तो यस्तो छ जान्छौ भन्नुभयो। अनि तपाईँ पनि हिँड्नु न भनेको थिएँ क्या, मलाई चाहिँ लाज लाग्छ, म चाहिँ जाँदिनँ भन्नुभयो होइन। अनि ल ठिकै छ म चाहिँ जान्छु नि त, तिमी अलिकति फ्रेस पनि हुन्छौ जाऊ भन्नुभयो। अनि भनेको भएर म गएँ। अनि म्यामसँग चाहिँ मलाई भेट्न मन थियो क्या, फेरि पहिल्यैदेखिबाट हेर्थेँ म्यामलाई चाहिँ मैले कोरोनाको बेलादेखिबाटै मैले टिकटकमा फलो गरेर हेरिरहेको हुन्थेँ क्या, उहाँको इन्टरभ्यू हेरिरहेको हुन्थेँ, वर्किङहरू सबै कुरा हेरिरहेको हुन्थेँ। अनि झन् मलाई त कस्तो फिल भयो नि त, अब आफूलाई मन भेट्नु मन लागिरहेको मान्छेको त्यस्तो छ भनेर थाहा पाउँदा त मलाई त एकदम खुसी लागेर मैले म्यामलाई कन्ट्याक्ट गरेँ। अनि म्यामले ल आऊ तिमी एकचोटि भन्नुभयो। अनि गएपछि सुरुवातैकरणबाटै मैले सिक्न थालिहालेँ।
कति समय लाग्यो? त्यो ट्रेनिङहरू कस्तो खालको हुने रहेछ, के रहेछ? अब अरू आउने महिलाहरूलाई पनि अलिकति हेल्प हुन सक्छ होइन, अलिकति खुलाइदिनुहोस् न।
ट्रेनिङ चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि अब एक त रमाइलो पनि होइन, मलाई चाहिँ मैले चाहिँ मेरो आफ्नो पर्सनलमा चाहिँ होइन रमाइलो पनि हार्ड पनि होइन, क्याच गर्नै नसक्ने होइन। अनि जति हामीले देख्दा सजिलो छ त्यो सजिलो छैन होइन, गाह्रो छ त्यहाँनिर, धेरै कुराहरू गाह्रो छ। हामीले देख्दाखेरि राम्री भएर जाने, राम्रो लुगा लगाउने, यत्तिकै हिँड्ने त हो नि भनिन्छ होइन, तर त्यहाँ धेरै गाह्रो छ क्या। अनि फेरि स्पेसली हामी यो म्यारिडहरूलाई यता घर पनि सम्हाल्नु पऱ्यो, यता बच्चा पनि सम्हाल्नु पऱ्यो, अब हस्बेन्डलाई त हस्बेन्डहरूलाई हस्बेन्ड घरको सबै कुरा सम्हालेर त्यहाँ जानुपर्ने हुन्छ होइन। अनि त्यो सबै गरे गर्दाखेरि गाह्रो नै छ, तर गाह्रोमा त्यहाँ राम्रो पनि छ क्या।
कस्तो कस्तो ट्रेनिङहरू गर्नुपर्ने रहेछ अलिकति खुलाइदिनुहोस् न।
हामीले चाहिँ त्यहाँनिर क्याटवाक सिक्यौँ, अनि इन्ट्रोडक्सन सिकाइदिनु भयो। अनि त्यस पछाडि त्यहाँ त मतलब कस्तो हुन्छ नि, हामीलाई केही नै थाहा थिएन होला। अब बोल्ने अहिले म त हजुरसँग यति बोलिरहेको छु, उहाँले नै हो क्या बोल्न पनि सिकाइदिनुहुन्छ, कसरी बोल्ने, के गरी बोल्ने, यत्तिको बोल्न सक्ने खालको मान्छे होइनौँ हामी होइन। अनि जे सबै कुरा सिकिन्छ त्यहाँ गएपछि। म चाहिँ एकचोटि जानुहोस्, ट्राई गर्नुहोस्, कोसिस चाहिँ गर्नुपर्छ क्या।
आफ्नो अब कति खर्च लाग्छ होला नि त त्यहाँनिर? अब आर्थिक अवस्था कमजोर भएकोहरू चाहिँ कसरी जाने त त्यहाँनिर? यदि यो महिलाहरूलाई धेरै इन्ट्रेस्ट हुन्छ नि त, धेरै दबिएर बस्नु भएको छ, उहाँहरूलाई नै बाहिर आउन मन हुन्छ
आर्थिक, हजुर हजुर, आर्थिक त्यस्तो चाहिँदैन। आर्थिकहरू चाहिँ त्यस्तो धेरै पैसा हुनेले जानुपर्छ, पैसैले मात्रै गरिन्छ सबै कुरा, पैसा पनि होइन, सबै कुरा आफूमा भएको ट्यालेन्ट पनि हो। अनि अब आर्थिक भन्ने कुरा चाहिँ अब कतिपय कुरामा अलिअलि त चाहिन्छ नै, तर त्यस्तो धेरै चाहिँदैन जति हामीले हो पैसै खनाएर यस्तो हुने रहेछ भन्ने कुरा चाहिँ हुँदैन। त्यस्तो चाहिँ अब मैले भोगेको चाहिँ त्यहाँनिर अब डिफ्रेन्ट डिफ्रेन्ट होला, डिफ्रेन्ट मान्छेको होइन त्यो होला, तर म्यामकोमा चाहिँ हामीले त कति हामी कतिले त त्यो ट्रेनिङ फीधरि नबिजाएको मान्छेहरू पनि हुनुहुन्छ हौ क्या, त्यति धेरै सपोर्ट गर्नुभएको उहाँले।
त्यहाँनिर। हजुर, ओहो, कतिजना जति हुनुहुन्थ्यो त्यहाँ हजुरहरूको टिममा?
हामी स्टार्टिङमा त पहिला त 24 जना थियौँ म जाँदाखेरि, तर पछि लास्टमा 7 जना भयौँ।
ओहो,
पछि चाहिँ
अब फर्स्ट रनर अप हुनका लागि चाहिँ कस्ता कस्ता चुनौतीहरू पार गर्नुभयो त हजुरले? केही खुलाउन मिल्छ भने भन्नुहोस्,
चुनौतीहरू त धेरै नै छन् होइन, तर कसरी म सर्टकटमा भन्छु। सर्वप्रथम त कसो अरूलाई पनि
मिलेसम्म भन्नुहोस्, किनभने अरू महिलाहरूलाई पनि बाहिर आउनको लागि होइन सहज मिलोस् कि
पहिलो कुरा चाहिँ आफूलाई आत्मनिर्भर, आफूलाई विश्वास क्या, म यति चाहिँ गर्न सक्छु भनेर जानुहोस् होइन। मैले भने नि जहाँ पनि भनेर आउँछु, सबै कुरा पैसा होइन, सबै कुरा ब्युटी पनि होइन क्या, त्यो पनि चाहिन्छ, तर सबै कुरा चाहिँ होइन, कन्फिडेन्ट पनि चाहिन्छ। अनि त्यति छ भनेदेखि चाहिँ जानुपर्छ भन्छु।
कन्फिडेन्स पनि चाहियो।
कन्फिडेन्स चाहिँ चाहियो, किनभने कुनै पनि कुरामा आफूमा कन्फिडेन्ट छैन भने काम छैन नि त।
हजुर,
अनि त्यो भयो भने चाहिँ जानुहोस्, एकचोटि ट्राई गर्नुपर्छ, धेरै कुरा सिकिन्छ।
Extreme Energy Drink.
अब यो ब्युटी प्याजेन्टकै फेरि कुरालाई मैले जोडेँ होइन, महिलाहरू यसरी पछि परिरहनु भएको छ कि कसरी जाने के गर्ने भनेर होइन। अब हजुर प्रवेश गरिसक्नुभयो त्यहाँनिर, विशेष गरी आर्थिक अवस्था एउटा भइहाल्यो, ब्युटी चाहिने रहेछ कि रहेनछ, र अर्को कुरा भनेको चाहिँ शिक्षा कतिको आवश्यक रहेछ त?
हजुर,
अलिकति अब शिक्षा पनि त चाहियो होला नि त होइन, बोल्नु पर्यो, ज्ञान हुनु पर्यो। हजुर अघि भन्नुभयो हजुरले मलाई डर लागिरहेको थियो, धेरै समय लाग्यो सिक्नलाई, क्याच गर्न समय लाग्यो भनेर, के के चाहिँ आवश्यक रहेछ त त्यहाँनिर?
त्यहाँनिर चाहिँ मेरो बुझाइमा चाहिँ कस्तो रहेछ भने म्याम, शिक्षा पनि आवश्यकता छ, ब्युटी पनि आवश्यकता छ। अब फाइनेन्सियली भन्ने कुरा चाहिँ अब कसरी म्यानेज गर्ने भन्ने कुरामा भर पर्छ, तर त्यस्तो पैसा धेरै भएर जानुपर्छ भन्ने चाहिँ होइन। तर कस्तो हुन्छ भने यो सबै कुरा आवश्यकता छ, तर यो मसँग केही पनि छैन भनेर चाहिँ नबसेको राम्रो। कोसिस गऱ्यो भने त हुन्छ नि त जे कुरा पनि। मैले सर्वप्रथम चाहिँ शिक्षा राम्रो, पैसा भन्नुभन्दा चाहिँ कन्फिडेन्ट लेभल बढाएर चाहिँ जानुहोस्। त्यो राम्रो भन्ने कुरा त हाम्रो मन राम्रो हुनु पऱ्यो क्या। मन राम्रो भएपछि हुन्छ। शिक्षा चाहिँ आवश्यकता छ, शिक्षा चाहिँ अति आवश्यकता छ।
अब जस्तै कतिपयसँग शिक्षा नहुन सक्छ नि त, उहाँहरूलाई चाहिँ कसरी प्रवेश गराउने त त्यहाँ?
यस्तो शिक्षा हामीरोमा चाहिँ फेरि कस्तो थियो भने शिक्षा डजन्ट म्याटर थियो है होइन। त्यहाँनिर चाहिँ म्यामले चाहिँ तिमी राम्रो हुनुपर्छ, शिक्षा हुनुपर्छ, धनी छान्नु भएको होइन, सब ट्यालेन्ट छान्नु भएको। त हजुरले हेर्न पनि सक्नुहुन्छ त्यहाँनिर होइन, हामी कति छौँ त्यहाँनिर, सबैजना शिक्षितै छौँ जस्तो पनि देखिँदैन नि त, तर ट्यालेन्ट चाहिँ छ नि त उहाँहरूमा। अहिलेको जेनेरेसनमा त्यत्तिको ट्यालेन्ट भएर निस्किन सक्ने नारी भनेको पनि एउटा हो नि त, अलिकति हिम्मत भएरै निस्केको हो नि त। मान्छेको घरमा कति गाह्रो भइरहेको हुन्छ, कति कुरा म्यानेज गरेर निस्किनु भएको हुन्छ। सबै कुरा शिक्षा होइन, सबै कुरा पैसा होइन, तर आफूमा भएको ट्यालेन्ट चाहिँ लुकाएर नबस्नु, त्यहाँनिर गयो भनेदेखि चाहिँ कोसिस गऱ्यो भने हुन्छ भन्छु म चाहिँ।
अब यस्तो कार्यक्रमले चाहिँ हैन समाजमा कस्तो सन्देश दिइरहेको छ र कस्तो सन्देश देला जस्तो लाग्छ?
यस्तो कार्यले चाहिँ कस्तो हुन्छ हाम्रो समाजमा हामीलाई कस्तो हुन्छ भने अघि बढ्नको लागि चाहिँ हामीबाट उहाँहरूले धेरै कुरा सिकुन् भन्छु क्या म चाहिँ। किनभने धेरै पीडित हुनुहुन्छ हाम्रो दिदीबहिनी, कतिपय त अहिले त दाजुभाइ पनि हुनुहुन्छ होइन, तर छोरी मान्छेले देखाउँछन्, छोरा मान्छेले लुकाउँछन्, फरक त्यति नै हो होइन। तर कस्तो हुन्छ भने आफूले चाह्यो भने गर्यो भने गर्न सकिँदो रहेछ भन्ने कुरा एउटा राम्रो हुन्छ नि, राम्रो समाचार उहाँहरूबाट पुगोस् क्या होइन। म चाहिँ जस्तै अब चेसाङ म्यामबाट मैले कति कुरा सिकेँ भने मबाट पनि अरू म्यामहरूले ए उहाँले त गर्न सक्नुभयो, म पनि गर्न सक्ने रहेछु भन्ने कुरा उहाँहरूलाई पनि होस् भन्ने मेरो चाहिँ एउटा राम्रो त्यो होस् भन्ने धारणा छ। अब हेरौँ।
यो ब्युटी प्याजेन्टमा गइसके पछाडि त्योभन्दा अगाडि र त्यस पछाडि हजुरमा कस्तो परिवर्तन आयो र सोचाइ कस्तो रह्यो?
हजुर, त्योभन्दा अगाडि चाहिँ मलाई कस्तो लाग्थ्यो भने जे होस् म त के पनि गर्न सक्दिनँ, म जस्तो चाहिँ मान्छे कोही छैन जस्तो लागेको थियो। तर त्यहाँ गइसकेपछि चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ के भएको छ भने कन्फिडेन्ट लेभल बढेको छ होइन।
हजुर।
ए मैले चाहिँ केही गर्न सक्ने रहेछु है, अब चाहिँ ममा पनि रहेछ भन्ने कुरा, त्यो कुरा चाहिँ सिकेको छु। चेन्ज चाहिँ त्यो छ अहिले चाहिँ।
अब यो यस्तो कार्यक्रमहरूमा चाहिँ भित्री चलखेल अलिकति बढी छ है भन्ने कुरा पनि सुनिन्छ। यो हजुरले पाउनु भयो कि भएन त्यहाँ घुलमिल भइरहँदाखेरि?
अब त्यो चाहिँ मैले नोटिस गर्न पाइनँ।
हजुर, हजुरले सुन्नुभएको त थियो होला नि कतै यस्तो हुन्छ भनेर।
मैले होइन, स्टार्टिङ हामीले सिक्ने बेलामा त अलिअलि अरू अरूले चाहिँ भनेको थियो, तर हाम्रो त्यहाँ इन्भाइरोमेन्ट त्यस्तो थिएन।
हजुर।
हाम्रोमा चाहिँ त्यस्तो इन्भाइरोमेन्ट, किनभने एउटा एकल महिलाले, एउटा साहसी नारीले गर्नुभएको थियो। उहाँले बारम्बार हामीलाई त्यही प्रेसर दिनुहुन्थ्यो, तिमीहरू आफैले ट्यालेन्ट गर्ने हो, आफैले सिक्ने हो, तिमीहरू आफै अगाडि बढ्ने हो, त्यहाँ भोलिको दिनमा केही हुने होइन भन्नुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि हामीलाई चाहिँ हाम्रोमा चाहिँ त्यस्तो भएन।
प्रतिस्पर्धा कतिको हुने रहेछ?
प्रतिस्पर्धा त 100% हुन्छ।
कस्तो कुराबाट प्रतिस्पर्धा भयो त्यहाँनिर?
जस्तै अब त्यहाँ जसले पनि जित्नकै लागि गएको हो नि त होइन, जित्नको लागि गएपछि कन्फिडेन्ट लेभलदेखि लिएर कम्पिटिसन त हुन्छ नि त।
हजुर, स्योर।
अब म्यामले चाहिँ हामीलाई के भन्नुहुन्थ्यो भने तिमीहरू अहिले भित्र साथी भयो नि यहाँ चाहिँ एकअर्कालाई दुश्मन सम्झेर गर भन्नुहुन्थ्यो क्या। अनि त्यो कुराले गर्दा प्रतिस्पर्धा हुन्छ, तर त्यसको मतलब चाहिँ पैसाको चलखेल भनेको चाहिँ मलाई थाहा भएन। हाम्रोमा चाहिँ ट्यालेन्टै हेर्नु भएको छ म्यामले।
विशेष गरी एकल महिलाहरू नै हुनुहुन्छ त्यहाँनिर?
हजुर, अनि एकल महिला होइन, एकल महिला मात्र सबै हुनुहुन्न, उहाँहरू हस्बेन्ड भएको पनि हुनुहुन्छ कति धेरै। अनि सबैजना हाम्रो त मिस एन्ड मिसेस थियो नि त, अनि मिसहरूले चाहिँ बिचबिचमा छोडिदिनु भयो क्या, मिसेससँग सक्नु भएन कम्पिटिसन, हामी मिसेस मात्रै भयौँ पछि चाहिँ।
अहिले अब भनिसके पछाडि मेसेजहरू अगाडि बढिरहनु भएको छ।
त्यही भएर मिसेसहरू चाहिँ एकदमै अगाडि बढ्नु भएको छ है, मिसहरूलाई एकदम साइड लगाइदिनु भएको छ। त्यहाँ हाम्रोमा चाहिँ मिस एन्ड मिसेस थियो, मिसेसको चाहिँ पछि खै हामी 24 जना थियौँ मिस र मिसेसमा, पछि उहाँहरू आउनु भएन, सक्नु भएन अथवा के भयो,
कार्यक्रम पश्चात चाहिँ हजुरलाई झन् कन्फिडेन्स बढ्दै गयो।
कन्फिडेन्ट बढ्यो।
अनि अब यो जुन फेसबुकमा पनि हजुरले राख्नुभयो होइन, समाजसँगै आफन्तहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो?
हजुर, मलाई आजको दिनसम्म चाहिँ भोलिको दिन के हुन्छ त कसैले देखेको छैन म्याम होइन। आजको दिनसम्म चाहिँ मलाई समाज, आफन्त, साथीभाइबाट एकदमै सपोर्ट छ, एकदमै सपोर्ट छ। त्यो सबैजनाले राम्रो एकदम तिमीले यस्तो गर्यौ भन्नुभएको छ, अनि हौसला पनि दिनुभएको छ, तिमी अझै अगाडि बढ, गर्न सक्छौ भन्नुहुन्छ।
अघि पनि हजुरले कुरा गर्नुभयो होइन श्रीमानको, सानै उमेरमा विवाह गर्नुभयो, निकै लामो समय सँगै हिँड्नुभयो होइन, बालबच्चा पनि भए।
हजुर हजुर हजुर
अब बिच बाटोमा आए पछाडि त्यस्तो भयो, हजुरले भनिरहनु भएको छ कतिखेर मान्छेको लाइफ हो के हुन्छ भनेर थाहा हुँदैन भन्नुभयो।
हजुर हजुर
लगभग 1.5 वर्ष अगाडिको कुरा मैले सुनेको थिएँ हजुरको बारेमा है। त्यस पछाडि कति चुनौतीहरू आए, कसरी चाहिँ अब यो स्थानसम्म पुग्न सफल हुनुभयो, के कुराले मोटिभ गर्यो?
चुनौती त म्याम म त्यो एक्सप्लेन नै गर्न सक्दिनँ होइन।
म बिचमा 5 वर्षदेखि चाहिँ टोटल्ली के अरे हाउसवाइफ भएर बसेको थिएँ होइन। बच्चा सानो थियो अनि बच्चालाई स्याहार्ने क्रममै बसिरहेको थिएँ घरमा। अनि मैले त त्यो आफ्नो बारेमा त मैले सोच्ने मौकै पाएको थिइनँ क्या। इभन म अहिले पनि कसो हुन्छ भने मैले आफ्नो बारेमा सोचेकै छैन क्या म्याम। म बच्चाभन्दा बाहिर अरू देख्नै सक्दिनँ क्या, सोच्न पनि सक्दिनँ क्या, किनभने मलाई उनीहरूलाई छोडेर कहीँ जानै मन लाग्दैन। मेरो हस्बेन्ड चाहिँ कस्तो हुनुहुन्थ्यो भने बच्चा भनेपछि चाहिँ अति धेरै माया गर्ने क्या। म श्रीमान हुँदाखेरि बरु बच्चालाई त्यति माया गर्दिनँ थियो होला होइन जस्तो लाग्छ क्या अहिले। यस्तो माया लाग्छ मलाई भन्ने जस्तो लाग्छ, तर अहिले मलाई त त्यो मुटु दुख्छ क्या म्याम। म अहिले यहाँ हजुरसँग बोलिरहेको छु तर मेरो मन चाहिँ घरमै छ क्या, त्यस्तो हुँदो रहेछ होइन। अनि चुनौती धेरै आए, मैले बच्चा त्यो झोलामा बोकेर म कति वडा कार्यालय धाएको छु क्या म्याम होइन। सरी कस्तो हुन्छ नि त्यतिखेर चाहिँ मेरो श्रीमान बित्दाखेरि चाहिँ भन्छ नि, श्रीमान बित्दाखेरि त्यो वडाबाट उठेका अलिअलि नेताहरू उहाँहरू आउनु भएको थियो क्या। त्यतिखेर चाहिँ मलाई के भनिदिनु भयो भने ठिकै छ नआत्त है, हामी पनि छौँ, हामी तिमीलाई सहयोग गर्छौँ भनेर नम्बर धरी लिएर जानुभएको थियो क्या। अनि मैले त्यहाँबाट जुठो बारेर म 16-17 दिनको दिन घर आइसकेपछि त म फेरि जेरोबाट स्टार्ट गर्नु पऱ्यो नि त। भर्खरै घर बनाएको थियो, लोन थियो। अनि मलाई त कहाँबाट स्टार्ट गर्ने नि भन्ने थाहा भएन क्या, कहाँबाट स्टार्ट गर्ने, के गरी गर्ने। बच्चा बाबु त सानै नै थियो, जम्मा 28 महिनाको थियो। अनि बच्चा रेन्टमा बस्थेँ म बौद्धमा त्यतिखेर, रेन्टमा बस्थेँ। यता लोन पनि छ, अनि यतातिर बच्चाको फी पनि नानी भर्खर 8 क्लासमा पढ्दै थिइन्, 8बाट 9मा जानुपर्ने थियो। मलाई त कस्तो गाह्रो भयो त्यतिखेर, जस्तो गाह्रो त म जिन्दगीमा कहिले पनि भुल्न सक्दिनँ। मलाई त्यो कुराले एकदमै धेरै स्ट्रङ बनाएको म्याम। कसैको आश नगर्नु, आफूले आफैलाई गर्नुपर्ने रहेछ भन्ने कुरा हो। त्यतिखेर मलाई धेरैजनाले आश देखाउनु भएको थियो क्या। अनि मैले नानीको लागि के भन्छ डिस्काउन्ट माग्नलाई स्कुलमा आफन्तसँग धेरैचोटि गुहारेको छु मैले, घरको मान्छेसँग।
केही आर्थिक अवस्था सहज गरिदिनुहोस् भनेर
सरी के अरे
ओडाले पनि नम्बर लानुभएको थियो होइन?
त्यहाँबाट नाम त म भन्न चाहदिनँ होइन उहाँहरूको। उहाँहरूले मेरो नम्बर लगेर म सपोर्ट गर्छु, हेल्प गर्छु, त्यही नानी त्यहीँ पढ्ने रहेछ, हामीले सहयोग गर्छौँ भन्नुभयो। पछि मैले उहाँहरूसँग रिक्वेस्ट मागेँ क्या, सबै कुरा डकुमेन्ट रेडी गरिदिइसकेपछि रिक्वेस्ट मागेँ, तर कसैले मेरो रिक्वेस्टलाई इग्नोर गर्नुभयो क्या। अनि मैले आफैले वडामा गएर सानो सिफारिस बनाएर लिएर आएर स्कुलमा जब मैले आफूले गर्दै गएर जम्मा 1000 रुपियाँ डिस्काउन्ट भएको थियो क्या स्कुलमा सरले, 1000 रुपियाँ डिस्काउन्ट गरिदियो। तर त्यो पनि मेरो छोराले दुध खान्छ जस्तो लाग्यो मलाई त्यतिखेर। अनि बच्चा बोकेर धेरै हिँडेँ म्याम, धेरैजनासँग गुहार मागेँ मैले होइन। त्यतिखेर मलाई सपोर्ट गर्ने कोही पनि हुनुहुन्न थियो क्या। मान्छेलाई त्यतिखेर चाहिँ हामीलाई आर्थिक सपोर्ट चाहिने रहेछ, मेन्टली त मान्छे त्यतिकै ड्यामेज छ होइन, कभरै गर्न सक्दैन। अनि अलिकति समाजको अनि समाजले हेर्ने दृष्टिकोण, घरबाट हेर्ने दृष्टिकोण, अब माइतमा पनि अलिकति त जे जस्तै भयो भने यस्तो नगरिदिएको भए आज यस्तो हुँदैन थियो भन्ने अलिअलि मेरो ड्याडी मम्मीलाई पनि मन दुखेको थियो होला होइन ड्याडीलाई।
त्यही माथि समाजको डर एउटा,
तर मेरो दाइले चाहिँ त्यत्रो दुःखहरू, तर मलाई कहिले त्यो फिल चाहिँ गराउनु भएन दाइहरूले कहिले पनि। म त्यसरी हिँडिराख्दाखेरि भनिराख्दाखेरि किन पिर गर्छु, अहिलेसम्म पनि मेरो बच्चाहरूलाई के खान्छ, म कसरी जान्छु के, मलाई 5 वर्ष बच्चालाई राम्रोसँग टाइम दियो, उसले के खान्छ, मलाई भोक लाग्यो निन्द्रा लाग्यो भन्न सक्ने होस्, अनि त्यसपछि तिमी केही गर, तिमी गर्न सकिहाल्छौ, त्यो कुरालाई हामीलाई डर छैन। तर बच्चा भन्ने कुरा त बारम्बार उसको पैसाको लागि भोलि केही बिजनेस गर्दा अब जगिरै खाउँला होइन, तर बच्चाको हेल्थ ड्यामेज भयो भने कसले गर्छ, को छ त, कसले हेर्ने, सबैले एकछिन आएर हेरिदिएर त हुँदैन। त्यही भएर अहिलेलाई हामी सपोर्ट गर्छौँ, तिमी बच्चालाई हेरेर बस भन्नुहुन्छ क्या।
त्यस पछाडि माइतीको पनि सपोर्ट भयो हजुरलाई है,
मलाई चाहिँ जेरो लेभलबाटै माइतीको सपोर्ट भयो स्टार्टिङबाटै, तर घरबाट चाहिँ मलाई एउटा कान्छो देवर र माइली जेठानीले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो। यतिसम्म कि म्याम मलाई मेरो हस्बेन्डको घेवा गर्ने पैसा पनि थिएन मसित त्यतिखेर।
त्यो चुनौतीबाट गुज्रेर आउनुभयो।
त्यो चुनौतीहरूबाट धेरै कुरा मलाई घरबाट सबैजनाले, देवरले पैसा हाल्नुभयो, जेठानीहरूले पैसा हाल्नुभयो। अनि पछि मैले घर सेल गरिसकेपछि उहाँहरूलाई पे गरेँ, लिनु भएन होइन। उहाँहरूले चाहिँ होइन मेरो दाइको हो भने, मेरो देवरलाई पनि, मेरो देवर र मेरो हस्बेन्डले चाहिँ पार्टनरमा दुईजनाको सेयरिङमा एउटा होटल खोलेको थियो। बिचरा उहाँलाई पनि एकदम गाह्रो भयो क्या म्यानेज हुनलाई त्यतिखेर।
अब यो कुरा गरिरहँदाखेरि चाहिँ त्यस पश्चात समाजले केही कुराहरू गर्यो हजुरको बारेमा? एकल महिला हुनुभयो, कसरी ह्यान्डल गरिरहनु भएको छ अहिलेसम्म?
हजुर, मलाई चाहिँ एकल समाजले अहिले चाहिँ म रिसेन्टली नयाँ ठाउँमा बसेको छु माकलबारीमा।
पहिला चाहिँ म बौद्धमा बस्थेँ, नयाँ बस्तीमा। त्यहाँ चाहिँ म बिहे गरेर गएको घरमै म 20 वर्ष बसेँ त्यो घरमा। रिसेन्टली 2 महिना भयो, म 1 महिना हुन लाग्यो म घर सरेको छु। अनि त्यो एरियामा त मलाई कसैले नराम्रो भन्नुहुन्न, किनभने म सानैदेखि गएको हो नि त। म त्यो घर छोडेर जाँदाखेरि मलाई माइती छोडेर गएको जस्तो भएको थियो क्या, त्यो रेन्टको घर छोडेर जाँदाखेरि उहाँहरूले पनि एकदमै सपोर्ट गर्नुभयो मलाई। त्यो समाजमा चाहिँ आजको दिनसम्म तिमी यस्तो उस्तो, किनभने उहाँहरूले मेरो हस्बेन्डलाई पनि देख्नु भएको थियो होइन, हाम्रो लाइफ कस्तो थियो देख्नुभएको थियो। आजसम्म समाजले, घरकोले, माइतीकोले के भन्छन् भन्ने चाहिँ डर चाहिँ मलाई छैन म्याम होइन। तर एक प्रकारको मनमा चाहिँ मैले भने नि, एक्लै भइसकेपछि चाहिँ अलिकति बाहिर खुलेर चाहिँ हिँड्न नसकिँदो रहेछ क्या, पहिला जस्तो चाहिँ नहुँदो रहेछ। पहिला चाहिँ खुलेरै हिँडिन्छ नि त, जस्तै जे भयो भने भोलि केही सानो मिस्टेक भयो भने हस्बेन्डले सपोर्ट गरिदिनुहुन्छ भन्ने थियो क्या मलाई चाहिँ। मेरोमा चाहिँ एकदमै सपोर्टेबल हुनुहुन्थ्यो होइन। अनि बाहिर निस्किँदा अहिले चाहिँ कस्तो हुन्छ भने कसैले
यसमा पनि त आफू अलिकति सजग भइसके पछाडि त अरूको डर त भएन नि त।
जति नै सजग भए पनि, किनभने औँला हाम्रो नेपालमा त कस्तो छ भने समाजमा हजुरले राम्रो काम गरेर पैसा कमाउनु भयो भने त्यहाँनिर दाग भनेको नराम्रो के लाग्छ क्या, हो कि होइन भन्नु न। राम्रै काम गर्नुहोस्, मेहनत गर्नुहोस्, त्यहाँनिर हजुरको पसल एकदमै पसल गर्नुभएको छ अथवा केही जागिर खानु भएको छ, एकदम राम्रो ग्रोथ भएको छ भने त्यहाँ हामीलाई लाग्ने भनेको नराम्रै ट्याग हो क्या, नराम्रै नजरले हेर्छन् क्या। त्यो त त्यो फेरि कसले हेर्ने भने हाम्रो महिला दिदीबहिनीले हेर्नुहुन्छ। बाहिर बरु छोरा मान्छेले त बाहिर भन्छन् होला, हामीलाई छोरी मान्छेले चाहिँ अगाडि नै भन्ने हो क्या। यो छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ भने जस्तो यो राइट हो, कसले भन्नुभएको छ यो एकदम राइट हो क्या।
हाम्रो
मैले फेरि यो कुरा जोडिराख्नु पर्दाखेरि मैले त छोरी मान्छेको सङ्गत गरेको छैन रहेछ क्या। यो अहिले यो ब्युटी पेजेन्टमा म गएँ नि, त्यहाँनिर दिदीबहिनीहरूको सङ्गत गर्दा त म त आमा म कहाँ रहेछु भने जस्तो भयो। मसँग जति पनि साथी हुनुहुन्छ, बच्चादेखिको साथी हुनुहुन्छ, केटी साथी छन्, केटी साथी छैनन् क्या म्याम मसँग। जति छन् हाई हेलो मात्रै भन्ने खालको त्यस्तो त्यो यस्तो। अनि भएकाहरू पनि म्याच्योर्ड हुनुहुन्छ, उहाँले मलाई सजेसन दिनुहुन्छ, अनि कहिल्यै त्यस्तो नेगेटिभ भाइबै भएन। तर त्यहाँ सिक्न जाँदाखेरि त यति नेगेटिभ भाइब भएका मान्छेहरू पनि भेटेँ क्या मैले।
मैले यही कुरालाई जोड्न चाहेँ। हजुर अब एकल भएर बस्नु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ, लडिरहनु भएको छ, समाजका टिक्का टिप्पणीलाई पनि चिरेर अघि बढिरहनु भएको छ।
हजुर हजुर
भनिन्छ श्रीमानको चाहिँ श्रीमती बित्ने बित्तिकै श्रीमानले विवाह गरिहाल्नुपर्छ भन्ने कुरा भाष्य हाम्रो समाजले दिएको छ।
हजुर
महिलाहरूलाई चाहिँ किन गर्नु भन्ने पनि प्रश्न आउँछ र कतिपय फ्यामिलीबाट गरिदिउँ राम्रो होस्, फेरि पनि राम्रो होस् भन्ने कुराहरू आउँछ।
हजुर।
अब तपाईँको विचारमा चाहिँ के एकल महिलाहरूले अब विवाह गर्दा राम्रो हुन्छ कि एक्लै परिवारसँग लडेर अघि बढ्दा राम्रो हुन्छ, के लाग्छ हजुरलाई?
म त्यसलाई चाहिँ के भन्छु भने म्याम, विवाह भन्ने कुरा एकचोटि हुन्छ जे मान्छेको होइन। दोस्रो विवाह भने चाहिँ आशाले हुन्छ, पहिलो विवाह भनेको चाहिँ भगवान्ले दिएको हुन्छ क्या। दोस्रो विवाह चाहिँ हामीले आशाले गर्छौँ भने क्या अझ राम्रो हुन्छ कि भन्ने हिसाबले होइन। भनेदेखि आफूमा क्यापेबल हुनुहुन्छ, सबै कुरा ठिक छ भने बिहा नगर्नुहोस्। किनभने बिहा गरेर बिहे गर्दा कस्तो हुँदो रहेछ, हस्बेन्डको माया भनेको कस्तो रहेछ होइन, फ्यामिली भनेको कस्तो रहेछ, बच्चा भनेको कस्तो रहेछ भन्ने कुरा सबै कुरा थाहा भइसकेपछि बिहा किन गर्नु, के को लागि गर्नु? अनि अब त्यसमा अलिकति जोड्दाखेरि बुढेसकालमा सहारा भनेको सबै कुराले सबै मान्छेले सहारा दिन्छ भन्ने पनि त छैन नि होइन।
अहिले 5जना छोराछोरी भएका पनि बामा एक्लै छन्।
एक्लै छन् होइन। अनि सहारा बुझ्ने श्रीमान पर्नुभयो भने बुढेसकालको सहारा पनि हो। किनभने अहिलेको जेनेरेसनमा त हाम्रो कस्तो छ भने कोही पनि नेपालै बस्दैन नि त, एक्लै बस्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ साथी चाहिन्छ भन्ने कुरा पनि हुन्छ हुन चाहिँ, तर बुझ्ने मान्छे नै भेटिँदैन म्याम। आजभोलिको जमानामा माया गर्ने मान्छे भेटिँदैन। स्पेसली हामी एकल महिला डिभोर्स भएर बस्नुभएका दिदीबहिनीहरूलाई त झन् माया गर्ने मान्छे भेटिन्न क्या। अनि बिहा गर्नु जरुरी जस्तो लाग्दैन क्या हामीलाई। जहाँसम्म लाग्छ हामी चाहिँ मायाको भोगी हुन्छौँ एकल भइसकेपछि चाहिँ होइन, तर माया गर्ने मान्छे भेटिँदैन। त्यही भएर माया गर्नुहोस् अथवा नगर्नुहोस् त्यो आफ्नो ठाउँमा छ, तर बिहा चाहिँ सकेसम्म नगर्नु भन्छु। मेरो चाहिँ धारणा त्यस्तो छैन। मैले चाहिँ आजको दिनसम्म सोचेको छुइनँ, भोलिको दिनमा के हुन्छ त थाहा छैन होइन। मैले आजको दिनसम्म मैले भने नि, म त बच्चा छोडेर एकछिन पनि हिँड्न सक्दिनँ। मेरो बच्चालाई त कसैले केही भनिदियो भनेदेखि मलाई त पहिला रुन आउँछ आजभोलि। पहिला त्यस्तो थिएन म, मेरो साथीहरूले पनि भन्छन्
परिवारको पनि त्यति धेरै माया हुने रहेछ बच्चाहरूको।
हुन्छ त्यस्तो धेरै माया हुन्छ अनि कसरी बिहे गर्न सकिन्छ, बच्चा नै छोड्न सकिँदैन।
अब हाम्रो नेपालमा धेरै एकल महिलाहरू हुनुहुन्छ होइन, उहाँहरू समाजबाट धेरै पीडित हुनुहुन्छ होइन, नराम्रो टिक्का टिप्पणी प्रत्येक दिन आउँछ।
हजुर हजुर हजुर, आउँछ आउँछ,
जबकि तपाईँ अघि पनि भन्दै हुनुहुन्थ्यो बाहिर जाँदाखेरि कतै गएर आए कि, राति अलिकति ढिलो आउँदा कोहीसँग गएर आए कि भन्ने प्रश्न आउँछ।
अँ हो, अँ आउँछ।
अब महिला दिदीबहिनीहरू बाँचुन्जेल त्यही पीडामा बस्ने त यसलाई कसरी चिर्न सकिएला त? अब
यसलाई चाहिँ अब कस्तो हुन्छ भने के अरे हाम्रो समाजमा यो परिवर्तन ल्याउनलाई हामीले नै गर्नुपर्छ। परिवर्तन ल्याउनलाई धेरै टाइम लाग्छ जस्तो लाग्छ। यो हामीलाई जति पनि औँल्याउनुहुन्छ फेरि छोरा मान्छे भन्दा छोरी मान्छे नै हुनुहुन्छ होइन। पहिला सुरु भन्छ नि भोग्नु र देख्नुमा फरक छ।
त्यो उहाँहरूलाई नपरेर हो,
नपरेर त्यही भन्दैछु त, उहाँहरूलाई परेको छैन, उहाँहरूको फ्यामिलीमा पऱ्यो भनेदेखि परिवर्तन अवश्य आउँछ होइन, नत्र भनेदेखि ल्याउन गाह्रै छ, गाह्रै नै छ क्या।
गाह्रो छ।
आफ्नो मैले इमान यतिसम्म देखेको छु, सुनेको छु होइन, फलानाको यस्तो भनेको मान्छेको छोराछोरी त्यस्तो भएको देखेको छु क्या। अनि त्यस्तो भएपछि उनीहरू चुप लागेर बसेको छन्, त्यस्तो भयो भने मात्रै परिवर्तन हुन्छ, नत्र भने त हामी चाहिँ नडराउने, किन कसले के भन्छ भनेर गर्ने। हामीलाई खाना दिने होइन उनीहरूले, हामीलाई अहिले गाह्रो पर्दा आउँदाखेरि समाजले दिन्छ, दिँदैन नि। मलाई समाजले गर्ने भनेको जहिले पनि गिराउने नै हो। त्यही समाजको लागि जहिले आफू चाहिँ राइट स्ट्रङ भएर बस्ने, यति आफ्नो अगाडि भन्छ भने त्यसको एन्सर चाहिँ राइट हुन्छ नि, दिन सक्नु पर्यो, आफू चाहिँ राइट हुनुपर्छ क्या।
आफू चाहिँ स्ट्रङ भएर प्रत्युत्तर दिन सक्नु पर्यो। अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर, म चाहिँ जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि मलाई यहाँसम्म ल्याइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यति धेरै सपोर्ट मायाको लागि धेरै धेरै धन्यवाद। र म जस्तै एकल महिला अथवा स्ट्रङ भएर बस्नुभएका दिदीबहिनीहरू हुनुहुन्छ, अहिले त धेरैजना स्ट्रङै हुनुहुन्छ होइन। एकल महिला दिदीबहिनीलाई चाहिँ समाजले के भन्छ, कसले के भन्छ, म कस्तो भनेर चाहिँ नबस्नु चाहिँ, आफ्नो भएको प्रतिभा केही छ भनेदेखि जेसुकै होस्, हामी चाहिँ ब्युटी पेजेन्टमा गयो भने हजुरले कला छ भने उता जानु छैन, डान्स छ भने डान्समा जानु छ। अहिले त झन् धेरै कुराहरू टिकटकले पनि मान्छेलाई कति मोटिभेट गराइराखेको छ, त्यतातिर गएर आफ्नो प्रेजेन्स सो गर्नुहोस् भन्छु।
हस्, आगामी दिनको लागि यहाँलाई विशेष शुभकामना र आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई विशेष धन्यवाद।
हस्, thank you ma'am. हस् म्याम, thank you.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो miss and Mrs multi talent 2026 की फर्स्ट रनर अप सुषमा बुढाथोकीज्यू। आज हामीले समग्र उहाँको बाल्यकाल र उहाँले गर्दै आउनुभएका कार्यक्षेत्रका विषयमा कुराकानी गरिसकेका छौँ र फेरि पनि हामी अर्को साता यसै समयमा फरक अतिथिका साथ फरक प्रसङ्ग लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नारी टेलिभिजन। नमस्कार।
Sponsored by
Extreme Energy Drink.